आज पनि म कथा भन्न तम्सिएको छु, तर यो कथा मैले अघि भनेका कथाहरू जस्तो नभई केही बेग्लै हुनेछ। घटनाका बारेमा आफू निश्चित नभएकाले शङ्काकै आधारमा कथा भन्न अघि सरेको छु। अवश्य यस्ता घटना आजको अत्याधुनिक संसारमा खोजी गरे छ्यापछ्याप्ती पाइन्छन्। तर के भने यस्ता घटनालाई निचोरे मात्र रहस्यको रस टप्किन्छ। निचोर्नुपर्छ शङ्काले, शक्तिले होइन। सुन्नुहोस् अब मैले भन्न लागेको कथा यस प्रकारको छ। कन्दर्प र ममा घनिष्ठता छ। हामी दुवै परम बन्धु। मोतीमान हामी दुवैका दाजु। बोलीचालीको सुविधाका लागि बनाएका दाजु थिए उनी। हुन त कन्दर्पकै माध्यमबाट मोतीमान दाजुसँग मेरो परिचय भएको थियो, तापनि आफ्ना अन्य कुनै दाजु जत्तिकै ठान्दछु। हिजो साँझमा कन्दर्प र म बिदाको दिन हुनाले मोतीमान दाजुको घरतिर गएका थियौँ। दाजु आफ्नो 3 वर्षे छोरो रत्नमानलाई काखमा लिएर आँगनमा बसी घाम तापिरहेका रहेछन्। कन्दर्पले पुग्ने बित्तिकै रत्नमानलाई दाजुको काखबाट टप्प टिपेर च्वाक्क मही खाए। बालक स्नेह पाएर मुसुक्क हाँस्यो। मोतीमान दाजुले भित्र बस्ने आग्रह गरे। कन्दर्पले रत्नमानलाई भुइँमा राखिदिए। ऊ दगुरेर भित्र पस्यो। हामी दुईजना पनि भित्र पसेर बस्यौँ। मोतीमान दाजु भित्र आएनन्। बस्दै गर है, म बजारसम्म पुगेर आउँछु भनेर उनी हिँडे। कन्दर्प र म बसिरहेका थियौँ। यत्तिकैमा रत्नमानलाई डोर्याउँदै भाउजू आइन्। उनले मतिर हेरेर प्रश्न गरिन्, नानी त धेरै दिनमा पो आउनुभयो त, किन कतै बाहिर जानुभएको थियो र? उनको कुरा के र? मलाई उछिनेर कन्दर्प बोले, अस्ति राति त बल्ल आइपुगेको गौहाटीबाट। प्रकृतमा म कतै बाहिर गएको थिइनँ। कन्दर्पको कुरामा निश्चय केही रहस्य छ भन्ने मैले बुझेँ, बोलिनँ। भाउजूले फेरि प्रश्न गरिन्, कति कामले गौहाटी जानुभएको थियो कुन्नी? कम्पनीको काममा। यसपल्ट पनि मेरो जवाफ साथीले नै दिए। त्यसरी उनले सरासर ढाँटेको देख्दा मनमनै मलाई रिस नउठेको होइन, तर विवश थिएँ। किन हामी आउनासाथ दाजु हिँड्नुभयो नि त? मैले सोधेँ। खै कुन्नी, 2 महिना जति भयो, मसित पनि राम्ररी बोल्दैनन्, कामबाट पनि अबेर गरेर फर्किन्छन्, भाउजूले प्रत्युत्तरमा भनिन् र भित्र पसिन्। मलाई नरमाइलो लाग्यो। मेरो कुराले उनको मनमा आघात पो पुर्यायो कि भन्ने शङ्का जाग्यो। कन्दर्प पनि भाउजूकै पछि पछि पसे। म बसिरहेँ। कोठामा जतातता झुन्ड्याइएको क्यालेन्डरहरूको अनावश्यकीय निरीक्षण गर्न लागेँ। एक्कासीभित्र भाउजूले बोलेको चर्को स्वर मेरा कर्णकहुरमा आएर ठोकियो। उनी भनिरहेकी थिइन्, आजसम्म जे जति भयो ती सबै बिर्सिदेऊ कन्दर्प, तिमी अबदेखि यहाँ नआऊ। भत्किन लागेको यो हाम्रो घरमा तिमी आगो नलगाऊ। घुक्क घुक्क रोएको शब्द फेरि कानमा आएर ठोकियो। म असमञ्जसमा परेँ। पहेली झैँ लाग्यो त्यो जम्मै घटना। कन्दर्प कोठामा आए। केही बुझ्ने आशाले मैले उनको अनुहारमा दृष्टि पुर्याएँ, तर त्यहाँ परिवर्तनको कुनै चिन्ह थिएन। उनी मुसु मुसु हाँसिरहेकै थिए। त्यसपछि हामी दुवैजना फर्क्यौँ। खानपिन गरेर सुत्ने तर्खर गर्न लागेँ, तर घरिघरि केही घण्टा अगाडि विगतित मोतीमान दाजुको घरको घटनाले मलाई शङ्काको सागरतिर तान्न लाग्यो। भनाइ छ, शङ्काको खाडल जति छाम्यो उति गहिरिँदै जान्छ रे। शङ्कामा म डुबेँ। कन्दर्प, मोतीमान दाजु र उनकी जहान, यी तिनैजनाको बारेमा अनेकानेक कुरा सम्झिने चेष्टा गर्न लागेँ। जसरी स्नेहालु दृष्टिमा घृणनीय पनि आकर्षक हुन्छ, श्रद्धालु दृष्टिले हेर्दा तुच्छमै महानता देखिन्छ, ठिक त्यसरी नै शङ्कालु दृष्टिले हेर्दा शीतको पनि पर्खाल देखिँदो रहेछ। 10 वर्ष अघिदेखिका ससाना कुराहरूलाई पनि केलाउन लागेँ शङ्काको चाल्नोले। कन्दर्प, मोतीमान दाजु र मेरो घनिष्ठता बढेको 10 वर्ष भयो। यो 10 वर्षको दीर्घ अवधिमा कहिल्यै पनि हामीहरूमा वैमनस्य ढम्किन पाएको थिएन। मोतीमान दाजुको उमेर 36को छेउछाउ हुनुपर्छ अनि भाउजू पनि त्यस्तै 28-29 की भइन् होला। किनभने दाजुको भनाइअनुसार उनको बिहे 20 वर्षको उमेरमा भएको थियो अनि कम्पनीमा काम गर्न लागेको पनि त्यसै बेलादेखि हो। अहिले उनले काम गर्न लागेको 16 वर्ष हुँदैछ। भाउजू त्यस बेला 12-13 की थिइन् रे, तर बिहे भएको 13 वर्षपछि मात्र उनीहरूले सन्तानको मुख देखे। कन्दर्प र म तेल कम्पनीको एउटा पाठशालामा केटाकेटी पढाउँछौँ, अर्थात् शिक्षकता गर्दछौँ अनि मोतीमान दाजु चाहिँ कम्पनीकै एउटा विभागमा कारिन्दा थिए। कहिलेकाहीँ उनले रातमा पनि काम गर्नु पर्दथ्यो। कन्दर्प र म थियौँ अविवाहित अल्लारे अनि उनी थिए परिवारका अधिकारी। भिन्नता हामी तिनमा यति थियो।
कन्दर्पको मोतीमान दाजुसँग मभन्दा केही अधिक घनिष्ठता थियो अनि आवतजावत पनि बाक्लो थियो। यी जम्मै कुरा एकातिरबाट सम्झिँदै गएँ। केही अघि भाउजूले कन्दर्पलाई भनेको कुरा सम्झिएँ। कौतूहल झन बढ्यो। कन्दर्प र भाउजूको बीचमा निश्चय नै कुनै रहस्य लुकिरहेको हुनुपर्छ भन्ने अड्कल लगाएँ। नभए हामी पुग्नासाथ मोतीमान दाजु किन त्यसरी हिँड्थे? अघि अघि त कहिल्यै त्यसो गर्दैनथे। हुन त कन्दर्पको चरित्रमाथि शङ्का गर्नुपर्ने कुनै कारण आजसम्म मैले फेला पार्न सकेको छैन। तर आज किन हो शङ्का झन झन बढ्दै जाँदैछ। शङ्का बढ्ने यहाँ कारण परेको छ। बिहे भएको 13 वर्षसम्म मोतीमान दाजुका केटाकेटी थिएनन्। दुवै लोग्ने स्वास्नी त्यसका लागि दुःख मनाउ गर्थे। बल्ल 13 वर्षपछि रत्नमान जन्मियो। भाउजूको कोख सफल भयो। कतै रत्नमान नै शङ्काको कारण होइन? हुन पनि अस्वाभाविक छैन। यहाँ एउटा कुरा भनिराखे असल होला। एक दिन कन्दर्पले मलाई सोधेका थिए, भन त के रक्तमानको अनुहार मसँग मिल्दोजुल्दो छ र? कसले भन्यो र? मैले सोधेको थिएँ। उनले छोटो जवाफ दिएका थिए, भाउजूले। यति मात्र होइन, दाजु भाउजू निसन्तान हुँदा कन्दर्प पनि कहिलेकाहीँ दुःख मनाउ गर्दथे। उसो भए उनैले त कतै दाजु भाउजूको वेदना दूर गर्ने चेष्टा गरेनन्? नभए किन भाउजूले रत्नमानको अनुहार कन्दर्पसँग मिल्दोजुल्दो छ भन्ने दावा गर्दथिन्? बस, मलाई यही शङ्काले सताउन लागेको छ। अझ कन्दर्पले म कम्पनीकै काममा बाहिर गएको छु भनेर भाउजूलाई ढाँटेछन्। त्यसमा झन् के रहस्य होला?